सुन्दरी उम्मेदवारी तोसीमा कार्कीको उम्मेदवारी कायम राख्न सर्वोच्च अदालतको आदेश आत्तिए ठूला नेता। केपी शर्मा ओलीसँग नमिल्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा, 20 वर्ष गठबन्धन कायम रहने ठोकुवा। सत्तारूढ दल गठबन्धनको खटपट र काङ्ग्रेसको असन्तुष्टिले नेता विनोद चौधरीलाई सकस। रवि लामिछानेप्रति केपी शर्मा ओलीको व्यङ्ग्य, 4 मङ्सिरसम्म कुद्न दिउँ, किन गाडीमा ढुङ्गा हान्नु? प्रचण्डले भोटले जित्न नसक्ने भएपछि आक्रमणमा उत्रिएको केपी शर्मा ओलीको गम्भीर आरोप। पार्टीका पक्षमा एक शब्द पनि नबोल्नेहरूको टिकट पाइन भनेर रुवाबासी नगर्दा हुन्छ भन्दै भीम रावलप्रति केपी शर्मा ओलीको कट्याक्ष। कार्यकर्ता कुटिएको भन्दै दार्चुलामा सत्तारूढ दल गठबन्धनद्वारा सडक अवरुद्ध। सत्तारूढ दल गठबन्धनबाट 6 जना प्रधानमन्त्रीको दावेदार को बन्ला त यसबारे सम्पूर्ण जानकारी। प्रचण्ड विरुद्ध उठेका अब्दुस मियाको टोलीमाथि गोर्खामा भीषण आक्रमण, नेकपा एमाले गर्यो निन्दा। केपी शर्मा ओलीको दावी, गठबन्धनले जिते 6 महिनासम्म सरकार बन्दैन। गोर्खामा पनि प्रचण्डको हालत देखियो भन्दै गुण्डा पठाएर मान्छे कुट्न लगाएको केपी शर्मा ओलीको आरोप। रविन्द्र मिश्रको घर दैलोमा मनिषा कोइरालाले सघाउने। शान्ति सम्झौता गरेकै दिन मैले रुखमा छाप लगाएँ, गिरिजा प्रसादले हँसिया हतौडामा छाप लगाउनु भएको प्रचण्डको खुलासा। तुलसीपुरमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेसका 37 जना नेता तथा कार्यकर्ता नेकपा एमालेमा प्रवेश। चुनाव खारेजीको माग गर्दै अखिल क्रान्तिकारीको प्रदर्शन। र प्रदीप खड्कालाई भारतमा डेब्यू अभिनेताको अवार्ड पाएपछि भए नेपाली सबै खुसी। जताततै निर्वाचनकै मुखमा कतै भीषण आक्रमण, कतै नेताहरू मार्ने प्रयास, कतै आगलागी, कतै त आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 की सुन्दरी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम राख्न आदेश दिएको छ। यसअघि अदालतले दिएको अन्तरिम आदेशको खारेजीको माग गर्दै निर्वाचन आयोगले दिएको निवेदनमा सोमबार सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र तिमल सिन्हा प्रसाद श्रेष्ठको इजलासले तोसीमा लाभको पदमा बहाल रहेको भनी मान्न नमिल्ने निष्कर्ष निकालेको छ। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भन्दै त्यसलाई लाभको पदको परिभाषित भित्र राखेर निर्वाचन आयोगले उनको उम्मेदवारी खारेजी नै गरिदिएको थियो। त्यस विरुद्ध अदालत पुगेकै तोसीमा कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। त्यस अन्तरिम आदेश विरुद्ध निर्वाचन आयोगले दिएको निवेदन उप सुनवाई गर्दै अदालतले तोसीमा लाभको पदमा रहेको भन्न नमिल्ने भन्दै अन्तरिम आदेशलाई निरन्तरता दिएपछि यति बेला उनका समर्थकहरू निकै खुसी भएका छन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नमिल्ने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्दै 20 वर्ष गठबन्धन कायम रहने ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बढीमा 20 वर्षसम्म सत्तारूढ दल गठबन्धन जान सक्ने ठोकुवा गरेका हुन्। उनले चुनावपछि अर्को परिस्थिति आउने सम्भावनाबारे चर्चा भइरहेको जनाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नमिल्ने घोषणा गरेका हुन्। लमजुङमा सोमबार भएको चुनावी सभामा उनले केपी शर्मा ओली हिटलर जस्तो बन्न खोजेको, हामीले त्यसको प्रतिवाद गरेका थियौँ, संविधान मास्नेसँग कुरै मिल्ने छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। संविधान, गणतन्त्र त्यसका उपलब्धिमाथि खतरा रहेसम्म ओलीसँग सहकार्य नहुने केपी शर्मा ओली विरुद्ध जाने भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको हो। प्रचण्ड काङ्ग्रेस र माओवादी मिलेर गरेको शान्ति सम्झौताका कारण नै मुलुकमा 17,000 भन्दा बढी मान्छे मर्ने अवस्था नआएको बताउँदै प्रचण्डले भने शान्तिका लागि गिरिजाप्रसाद कोइराला नायक हुनुभयो, गणतन्त्रका लागि मैले क्रान्ति गर्नु परेको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता गठबन्धनको खटपट र काङ्ग्रेसको असन्तुष्टले विनोद चौधरीलाई सकस परेको छ। गठबन्धनको खटपट र काङ्ग्रेसभित्रको असन्तुष्टले अहिले अरबपति विनोद चौधरी तनावमा परेका छन्। पार्टीभित्रका असन्तुष्ट नेता मिलाउन हम्मे हम्मी परिरहेका बेला गठबन्धन घटक माओवादी केन्द्रबाट उम्मेदवारी दिएका प्रदेशसभा सदस्यको उम्मेदवारीले चौधरीलाई झन सकसमा थपेको छ। चौधरीले नेपाली काङ्ग्रेसबाट नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएर चुनावी मैदानमा उत्रिएका छन्। त्यस क्षेत्रमा काङ्ग्रेसका प्रभावशाली नेताका रूपमा मानिएका लुम्बिनी प्रदेशका पार्टी महामन्त्री विक्रम खनालले टिकट पाउने पक्का पक्की जस्तै थियो, तर चौधरीले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको बलमा टिकट हत्याउन सफल भएपछि खनाल पक्षका नेता कार्यकर्ताहरू यति बेला असन्तुष्ट रहेका छन्। हरेक दिन चौधरी घर दैलोसहित चुनावी प्रचार प्रसारमा जमेर लागेका छन्, तर चुनावी कार्यक्रममा खनाल देखिएका छैनन्। अहिलेसम्म भएका कार्यक्रममध्ये एक दिन मात्र खनाल चौधरीको चुनावी सभा पुगेका थिए। अन्य दिनमा भने खनाल विभिन्न काम देखाउँदै चुनावी कार्यक्रमबाट पन्छिने गरेका छन्। पार्टीको असन्तुष्टिसँगै गठबन्धन घटको माओवादी केन्द्रको असन्तुष्टिले पनि विनोद चौधरीलाई चुनाव जित्नमा चुनौती थपेको विश्लेषण गर्न थालिएको छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बरको खमा नेकपा माओवादी केन्द्रलाई लिएर चुनावमा जाने केन्द्रीय सहमति थियो, तर जिल्लामा माओवादी केन्द्रका रामनन्द यादवले उम्मेदवारी दिइसकेपछि काङ्ग्रेसले पनि उम्मेदवारी दिएको छ। यसले गठबन्धन बीच खटपट परेसँगै अरबपति विनोद चौधरीले यति बेला गठबन्धनको खटपटबाट निकै सकस पर्ने भएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। चितवनमा गएर व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनावी प्रचार प्रसारमा हिँडेको गाडीमा ढुङ्गामुढा हानेकोमा कडा आपत्ति समेत जनाएका हुन्। सोमबार चितवनमा आयोजित चुनावी सभामा सम्बोधन गर्दै उनले एउटा पार्टीको उम्मेद्वारको गाडीमा ढुङ्गा हान्ने व्यक्तिलाई कारबाही गर्न माग गरेका छन्। उनले रवि लामिछानेप्रति इङ्गित गर्दै एउटा युवा राजनीतिमा आए त के बिगारे भन्दै घन्टी पनि बजाउन नपाउनु भन्दै व्यङ्ग्य गरेका छन्। कुनै दमाहा बजाएको होइन, नरसिंह बजाएको होइन, एउटा घन्टी पनि बजाउन पाउनु उनले भने 4 मङ्सिरसम्म कुदिरहन्छन्, कुद्न दिउन, किन गाडीमा ढुङ्गा हान्नु पर्यो भन्दै केपी शर्मा ओलीले व्यङ्ग्य प्रहार गरेका छन्। यस्ताको काम नभएको भन्दै उनले भाषण गरेका छन्। ओलीले आफ्नो सरकारको पालामा काम भएको बारेमा चर्चा गर्दै उनले अहिलेको गठबन्धन सरकारको कडा विरोध गरेका छन्। यसैबीच केपी शर्मा ओलीले अहिलेको सरकारलाई अलाछिना भनेर आरोप लगाउँदै यो सरकार खान मात्र आएको टिप्पणी गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो सरकारको पालामा विकासै विकास भएको, अहिलेको सरकारले सबै विकास आयोजनाको बजेट काटेको भन्दै आपत्ति जनाएका छन्। आफ्नो सरकारले सुरु गरेको सामाजिक सुरक्षा भत्ताको उनले निकै प्रशंसा गर्दै उनले नेपाली काङ्ग्रेसप्रति सोच समेत व्यक्त गरेका छन्। माओवादीसँग गठबन्धन गरेको भन्दै उनले कडा आपत्ति जनाउँदै आफू भोट माग्न आएको भन्दै उनले एमाले उम्मेद्वार र नेकपा एमाले समर्थन गरेका उम्मेद्वारलाई भोट मागे। केपी शर्मा ओलीले काङ्ग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालालाई पनि भोट मागेका छन्। दर्शकबिन, यसैबीच यता पार्टीका पक्षमा एक शब्द पनि नबोल्नेहरूले टिकट पाइन भनेर रुवावासी नगर्दा हुन्छ भन्दै केपी शर्मा ओलीले नेता भीम रावलप्रति कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको पक्षमा नबोल्ने नेताहरूले टिकट नपाएको र नदिएको स्पष्ट पारेका छन्। उनले आगामी दिनमा योग्यता, क्षमता र योगदानका आधारमा हरेकलाई अवसर दिने बताएका हुन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट पाइन भनेर कुनै पनि नेताहरूले रुवाबासी गर्नुपर्ने आवश्यकता नरहेको भन्दै भीम रावलप्रति कटाक्ष गरेका छन्। शनिबार पाटनमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीको पक्षमा एक शब्द पनि नबोलेकाहरूलाई टिकट नदिएर सो अवसर अरूलाई दिएको स्पष्ट पारेका छन्। भीम रावल र घनश्याम भूषालप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले अवसरै अवसर पाएकाहरूले सधैँ टिकट पाउनुपर्छ र भनी प्रश्न समेत उठाएका छन्। पार्टीको पक्षमा एक शब्द कहिले बोलेको होइन, पार्टीको हितमा एक शब्द बोलेको होइन, आन्दोलनको हितमा एक शब्द बोलेको होइन, अरू अरू ठाउँमा तमासा देखाइएको छ, त्यस्तो मान्छे एकाधाले पाएनन्, स्वाभाविक हो नि, पालो गर्नु पर्दैन, केपी शर्मा ओलीले बताएका छन्। आवश्यकताभन्दा बढी आवश्यक पाएकाहरू फेरि पनि अवसरको पछि कुदेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले त्यस्ता प्रवृत्तिको पछि लाग्न नहुने भन्दै यस्तो बताएका छन्। उनले आगामी दिनमा योग्यता, क्षमता र योगदानका आधारमा हरेकलाई अवसर दिने समेत प्रतिबद्धता जनाएका छन्।
दर्शकबिन यसैबीच कार्यकर्ता कुटिएको भन्दै दार्चुलामा सत्तारूढ दल गठबन्धनद्वारा सडक अवरुद्ध भएको छ भने नेकपा एमालेको सभामा गएका बाटोमै रोकिएका छन्। आफ्ना कार्यकर्तालाई नेकपा एमालेका कार्यकर्ताले कुटेको भन्दै दार्चुलामा सत्तारूढ दल गठबन्धनमा आबद्ध दलका कार्यकर्ताले सडक बन्द गरेका छन्। गठबन्धनका कार्यकर्ताले गोकुलेश्वर खार खलङ्गा सडकको धुलीगाड क्षेत्रमा सडक अवरुद्ध गरेका हुन्। प्रहरीले यस्तो जानकारी दिएको छ। नैगाड गाउँपालिका 6 खेडमा प्रसार प्रसारमा खटिएको गठबन्धन र नैगाडको जामिरामा आमसभामा गइरहेका नेकपा एमाले कार्यकर्ताबीच आइतबार झडप भएको थियो। गठबन्धनका कार्यकर्ताले झडपमा संलग्न नेकपा एमाले कार्यकर्तालाई पक्राउ गरे मात्रै सडक खुलाउने बताउँदै आएका छन्। जिल्लाभरिबाट सयौं कार्यकर्तालाई गठबन्धनले धुलीगाड खेडा क्षेत्रमा राखेर सडक बन्द गरेको नेकपा एमाले नैगाड गाउँपालिकाका अध्यक्ष जनक सिंह ठगुनाले बताएका छन्। दर्शकबिन यसैबीच यता आगामी 4 मङ्सिरमा हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सत्तारूढ दल गठबन्धनले जितेमा भावी प्रधानमन्त्री को हुने भन्नेमा अन्यल रहेको छ। यद्यपि सो गठबन्धनले जितेमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा नै पुनः प्रधानमन्त्री हुने अनुमान समेत गरिएको छ। आगामी 4 मङ्सिरमा हुने आम निर्वाचनपछि को प्रधानमन्त्री बन्ला भन्ने सर्वत्र जिज्ञासा बढिरहेको अवस्थामा सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वार छान्न सकेको छैन। सत्तारूढ दल गठबन्धन भित्रैबाट प्रधानमन्त्रीका रूपमा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला, काङ्ग्रेसका नेता शेखर कोइराला प्रधानमन्त्रीको दावेदारका रूपमा देखिएका छन्। यस्तै गठबन्धनको दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चुनावपछिको प्रधानमन्त्रीको दावेदारका रूपमा देखिएका छन्। सामान्यतया विगतका अनुसार हेर्ने हो भने आम निर्वाचन हुनु अघि नै दलहरूले भावी प्रधानमन्त्रीका रूपमा आफ्नो नेतृत्वलाई अगाडि सार्ने गरेका छन्। दर्शक महानुभावहरू, तर सत्तारूढ दल गठबन्धनले भने यसपटक अगाडि नसारेको बताइएको छ। दर्शकबिन यसैबीच तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दावी गर्दै गठबन्धनले जिते 6 महिना सरकार बन्दैन, बने पनि टिक्दैन भनेर अभिव्यक्ति दिन थालेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव जिते 6 महिना सरकार गठबन्धनले नबन्ने दावी गरेका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले स्वार्थका लागि मात्रै गठबन्धन भएको टिप्पणी गर्दै यस्तो बताएका हुन्। केपी शर्मा ओलीले भने गठबन्धन सरकार भनेको कठपुतली जस्तो हो। गठबन्धनले जित्यो भने 6 महिना सरकार बन्दैन, बन्यो भने पनि टिक्दैन, टिक्दै टिक्दैन, त्यहाँ खान गएकाहरू मात्रै छन्। गठबन्धनले जिते फेरि राजनीतिक अस्थिरता हुने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोर्खामा पनि प्रचण्डको हालत देखियो, गुन्डा पठाएर मान्छे कुट्न लगाएको बताएका हुन्। गोर्खामा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हालत देखिएको केपी शर्मा ओलीले बताएका छन्। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै उनले गुन्डा पठाएर मान्छे कुट्न लगाएको आरोप लगाएका छन्। उनले प्रचण्डले लक्षित गर्दै भने मैले माडीमा आउँदा भनेको थिएँ माडी बनाउनतिर जान्छु भनेर। मैले राम र लक्ष्मण जन्मिएको ठाउँ, राम र लक्ष्मणहरू बसेको र राज गरेको ठाउँ, बचपन हुँदा खेलेका होलान्, त्यो ठाउँमा राम जन्मभूमि ल्याउँदा यतैका हुँ भन्ने नेताले मलाई त गधा बोकेको हनुमान पठाएको बताएका छन्। उनले एमालेसँग दुश्मनी आफै सकिने दावी गर्दै सीताराम लक्ष्मणसँग पनि दुश्मनी गर्न पनि सकिन्छ, अहिले उकालोतिर लागेका छन्। ओलीले भने गोर्खामा पनि हालत के रहेछ भनेर थाहा भइहाल्यो, मान्छे कुट्न थाले, खाना खाइरहेको ठाउँमा गुन्डा पठाएर बोतलै बोतलले हानेर टाउको फुटाल्नेतिर लागेको केपी शर्मा ओलीले बताएका छन्। ओलीले प्रतिगमन गर्यो भनेर लोकतन्त्रको रक्षा गर्न आएका भन्नेहरूले बियरको बोतल बोकेर अर्काको टाउकोमा हान्न लागेको आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता प्रदीप खड्कालाई भारतमा डेब्यू अभिनेताको अवार्ड मिलेको छ। दर्शक महानुभाव, अभिनेता नेपाली अभिनेता प्रदीप खड्काले भारतको डेब्यू अभिनेताको अवार्ड प्राप्त गरेका छन्। भारतको आगरामा आइतबार बेलुका सम्पन्न ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा खड्काले डेब्यू अभिनेताको अवार्ड प्राप्त गरेका हुन्। गत महिना प्रदर्शनमा आएको चलचित्र प्रेम गीत 3 को हिन्दी संस्करणबाट उनले फिचर चलचित्रतर्फ डेब्यू अभिनेताको अवार्ड पाएका हुन्। उक्त फेस्टिभलमा उत्कृष्ट चलचित्रको अवार्ड भने ब्रिजेश दर कला स्टार हिन्दी चलचित्र मासले प्राप्त गरेको छ। अभिनेता प्रदीप यति बेला भारतको आगरामै छन्। फेस्टिभलमा अवार्ड पाएपछिको तस्बिर फेसबुकमा सेयर गर्दै प्रदीपले धन्यवाद दिएका छन्। नेपाल र भारत सहितका देशमा एकसाथ प्रदर्शनमा आएको प्रेम गीत 3ले झन्डै 39 करोड रुपियाँ कमाई गरेको हो। दर्शकबिन, यसैबीच यता चुनाव खारिजको माग गर्दै अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन विरुद्ध प्रदर्शन गरेको छ। सोमबार भण्डाफोर कार्यक्रमको आयोजना गरी निर्वाचन खारेजीको माग गर्दै क्रान्तिकारीले बाग बजारमा प्रदर्शन गरेको हो। प्रदर्शनमा क्रान्तिकारी संगठनका विद्यार्थी नेताहरूले मङ्सिर 4 गतेको कथित निर्वाचन खारेज गरौँ, युवा विद्यार्थीको चाहना, वैज्ञानिक समाजवादीको स्थापना भन्दै सडकमा प्रदर्शन गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, सरकार मूकदर्शक बनेको छ, तर सरकारले भने चुनाव विरोधी गतिविधि गरे कुन कसैले पनि नछाड्ने भनेर चेतावनी समेत दिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौता गरेकै दिन मैले रुखमा छाप लगाएँ, गिरिजाप्रसाद कोइरालाले हँसिया हथौडामा छाप लगाउनु भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र काङ्ग्रेसबीच विस्तृत शान्ति सम्झौतादेखि गठबन्धनमा सुरु भएको बताएका छन्। गोर्खा क्षेत्र नम्बर 2 अन्तर्गत रहेको पालुङटार बजारमा सोमबार सत्तारूढ दल गठबन्धनले गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले विस्तृत शान्ति सम्झौता गरेकै दिन आफूहरूले रुखमा छाप लगाएको र तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले हँसिया हथौडामा छाप लगाएको उल्लेख गरेका छन्। उनले सो ऐतिहासिक आधारमा दुई दलले गठबन्धन गरेको दलको गठबन्धन रहेको बताउँदै अहिले काङ्ग्रेस मतदाताले हँसिया हथौडामा छाप लगाउने किन नलगाउने भन्दै प्रश्न समेत उठाएका छन्। यसैबीच उनले राष्ट्रको ऐतिहासिक आवश्यकता र महत्त्वलाई ध्यान दिएर अहिलेको गठबन्धन बनेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड विरुद्ध उठेका अब्दुस मियाको टोलीमाथि गोर्खामा आक्रमण भएको छ। नेकपा एमालेका तर्फबाट गोर्खाको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा उम्मेद्वार बनेका अब्दुस मियाको टोलीमाथि आक्रमण भएको हो। आइतबार राति रिसोर्टमा खाना खाँदै गरेको टिमलाई एक समूहले आक्रमण गरेको अब्दुसले बताएका छन्। आक्रमणबाट होटलको टेबल कुर्सी तोडफोड भएको तस्बिर अब्दुसले सार्वजनिक गरेका थिए। गोर्खामा हाम्रो टिममाथि खाना खाँदै गरेको अवस्थामा आक्रमण भएको छ, मियाले भनेका छन्। प्रहरीले दुईजनालाई पक्राउ गरेको छ, बाँकी 3 जना फरार रहेका छन्। गोर्खा 2 बाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रतिनिधि सभाका उम्मेद्वार रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय निर्वाचन मुखैमा आएको अवस्थामा निकै ठुल्ठुला झडपहरू हुन थालेका छन् भने नेताहरू कुट्ने समेत लहर चलेको छ। दर्शक महानुभावहरू, यसैबीच दार्चुलामा पार्टी कार्यकर्ता कुटिएको भन्दै सत्तारूढ दल गठबन्धनले सडक नै अवरुद्ध गरेको अवस्था रहेको छ। गठबन्धनबाट 6 जना प्रधानमन्त्रीको स्थिति देखिएको छ। प्रचण्डले भोटले जित्न नसकेपछि आक्रमणमा उत्रिएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसको बारेमा अवश्य पनि मनमा लागेको टिप्पणी गर्न नभुल्नुहोला। सत्तारूढ दल गठबन्धन या नेकपा एमाले अथवा स्वतन्त्र, दर्शक महानुभावहरू, कसले नेपाललाई हाँक्नुपर्छ, कसले जित्नुपर्छ, अवश्य पनि प्रतिक्रिया मनमा लागेको दिनुहोला।